विदेश आएँ, राति निन्द्रा पर्दैन, मन आत्तिन्छ, शङ्का बढेर गएको छ, यत्रो धेरै ऋण काटेर आएको छ, नेपाल फर्कियो भने कसरी फर्कियो, तर यहाँ काम गर्न मन पनि छैन, निन्द्रा पनि पर्दैन, खालि शङ्का लागिरहेको छ, अरू मान्छेले धर्म परिवर्तन गर भन्छन् जस्तो लाग्छ, नगरे जागिरबाट निकालिदिन्छ आफूभन्दा माथिको मान्छेले, म्यानेजरले भनेर डर लागिरहेको छ। यो चाहिँ सबभन्दा धेरै कम्प्लेन विदेश गएर फर्केर आउनुभएको अथवा विदेशमा बसिरहनु भएको, बाहिर काम गर्नु गइरहनु भएको दाजुभाइ दिदीबहिनीहरूको हो। नेपालमा अहिले नेपालको मनोचिकित्सकहरूले सबभन्दा धेरै देख्ने भनेको चाहिँ विदेशमा जानुहुन्छ, ऋण काटेर जानुहुन्छ होइन, ऋण टन्नै हुन्छ, काम गर्ने भनेर जानुहुन्छ, 2-3 महिना पनि नभइकन फर्केर आउनुपर्ने, ऋण पनि डुब्यो, आफ्नो समस्या पनि सबै डुब्यो, घरबाट टाढा गएको छ, त्यहाँ मानसिक समस्या आयो नि त, पहिलादेखि नै पनि समस्या थियो होला, कहिले हाम्रोमा त उपचार पनि हुँदैन, मानसिक रोग भनेको त कुरै गर्नु हुँदैन भनेको जस्तो छ होइन। तर मनातिन समस्या, डिप्रेसन, अर्को जटिल खालको मानसिक रोग, शङ्कै शङ्काको स्किजोफ्रेनिया भन्ने हुन्छ कि त्यो छुट्टै हो क्या। डिप्रेसन भनेको छुट्टै हो, डिप्रेसन भनेको उदासीपन, निराशापन, केही गर्न चाह नलाग्ने, नभए नि हुन्छ भने जस्तो लाग्ने, आफूलाई बोझ लाग्ने भयो, त्यो छुट्टै भयो। तर स्किजोफ्रेनिया यो जुन एउटा साइकोसिस भनेको एउटा जटिल खालको मानसिक रोग भनेको चाहिँ नि शङ्का गर्ने, नभएको कुरा सुन्ने, नभएको कुरा देख्ने, आफैमा बरबराउने, आफैसँग गफ गरिरहेको, अनि शङ्कै शङ्का के जतिखेर पनि डराएर बस्ने, त्यो चाहिँ नि छुट्टै रोग हो के। त्यो चाहिँ जटिल खालको, समयमा उपचार गर्यो भने त्यो पनि व्यवस्थापन गर्न सकिन्छ। तर हाम्रो दाजुभाइ दिदीबहिनीहरू विदेशमा गएर आउँदाखेरि एकदमै धेरै यो समस्याले चाहिँ नि ग्रसित भएर आएको, काम गर्न नसक्ने, सबै डुबेको, जिन्दगीमै बर्बाद भयो भन्ने जस्तो हो। अनि कति समयमा चाहिँ हाम्रो दाजुभाइ दिदीबहिनीहरू बाक्सामा किन फर्किनुहुन्छ भन्दाखेरि निन्द्रा पर्दैन, निन्द्रा नपरेपछि हाम्रोले इमोसनल जे कुराले पनि मन चिटचिट हुने, अशान्ति हुने, दिक्क लाग्ने, अनि जे पाए त्यही निर्णय गर्ने, सोच्दै नसोचिकन आफूलाई हानि गर्ने सम्भावना धेरै बढेर जान्छ निन्द्रा परेन भने। त्यही भएर हाम्रो दाजुभाइ दिदीबहिनीहरू धेरैजना बाक्सामा फर्केर आउने कारण चाहिँ नि आफूले आफूलाई हानि गर्नुको कारण चाहिँ मानसिक समस्याको उचित उपचार नगरेर हो। तपाईँहरूलाई यस्तो समस्या छ भने कृपया नेपालबाट विदेश जानुभन्दा अगाडि नै तपाईँहरूको मन आत्तिन्छ, गाह्रो भइरहेको छ, परिवारले पनि तपाईँले नोटिस गर्नुभयो कसैलाई भने नेपालको डक्टरहरूले नै पनि त्यही विदेशमा गएपछि कति ठाउँमा चाहिँ इन्सुरेन्स हुँदैन, भाषा बुझ्दैन, पैसा धेरै लाग्छ, उनीहरूले चाहिँ आफ्नो परिवारसँग कुरा गरेर नेपालकै कुनै साइकाट्रिस्टसँग भर्चुअली कुरा गरेर नै पनि होइन, यसरी नै फेस टाइममा अथवा मेसेन्जरबाट वाट्सएपबाट कुरा गरेर पनि औषधि उपचार उहाँहरूले औषधि प्रिस्क्राइब गरेर पठाउन मिल्छ है। कति समयमा चाहिँ नि अस्ति एउटा बहिनीले कन्ट्याक्ट गर्नुभएको थियो, उहाँलाई निन्द्रा पर्दै परेको थिएन, एकदम गाह्रो भइरहेको थियो, त्यहीँबाट केही एउटा लोकल औषधि किनेर खाइरहनु भएको थियो, त्यसले पनि भइरहेको थिएन र नेपालको एउटा डक्टरसँग कुरा गरेर औषधि लिएर त्यसपछि अहिले एकदम राम्रो, नत्र फर्किने भनेर सोचिरहनु भएको थियो कि। धेरै कारणले निन्द्रा पर्दैन, अनि निन्द्राको औषधि लिँदा पनि के कुराले कुन औषधि लिइरहनु भएको छ त्यसले पनि फरक पार्छ के। धेरैजना दाजुभाइ दिदीबहिनीहरूले आफ्नो जीवनलाई कोमा आएको समस्यालाई जुझ्न नसकेर उसको व्यक्तित्व कमजोर भयो, अथवा कतिजना चाहिँ नि रक्सीमा जानुहुन्छ, कतिजना चाहिँ नि अर्को नराम्रो लत सङ्गतमा पर्नुहुन्छ, अर्को अर्को रोग ल्याउनुहुन्छ कि। रक्सी भनेकै पनि त एउटा रोग हो नि त, रक्सी खान थाल्यो, सबैलाई हुँदैन यो रक्सी खाएको मान्छेले छोड्न नसक्ने, नखाइकन निन्द्रा नलाग्ने, उसको व्यवहारमा परिवर्तन आइरहेको छ भने चाहिँ नि उपचार गर्नुपर्छ। कृपया तपाईँहरू बाक्सामा नफर्किने होला, हिँडेरै जानुभएको छ हिँडेरै फर्किनु, तर बिचमा आएको समस्या छ भने चाहिँ नि कुरा गरेर डराएर नबस्नु क्या। मलाई कमजोर भन्छ, समाजले के भन्छ, थाहा पाए के भन्छ, अर्कोले हेप्छ, कतिजनालाई के हुन्छ, मेरो परिवारले थाहा पाए मलाई हेप्छ, ए मैले त के पनि गर्न सकेन, मैले त यो गर्छ भनेर त्यस्तो आउँछ, सोचाइ आउन सक्छ। तर आफूले आफूलाई कमजोर नबनाउनु, सहयोग लियो भने, उपचार गर्यो भने निको हुन्छ। अब त्यो बहिनीले चाहिँ औषधि नेपालको एउटा डक्टरसँग कुरा गर्नुभयो, औषधि पठाइदिनु भयो उसको परिवारले मिलेर, अनि अहिले चाहिँ नि एकदम राम्रो भयो अरे, म त फर्किन्छु भनेको त अब त फर्किन्न, काम गरेर मात्र फर्किन्छु भनेर भन्नुभयो कि पैसा उठाएर मात्रै। भनेपछि तपाईँहरू मध्ये पनि कतिजनाले लेख्नुहुन्छ निन्द्रै लाग्दैन, मनमा काममा मन जाँदैन, मन आत्तिन्छ, म्यानेजरले चाहिँ धर्म परिवर्तन गरेन भने मारिदिन्छ कि भनेर शङ्का लाग्छ, डर लाग्छ। त्यो भनेको जो मानसिक रोग भनेको जो कोहीलाई पनि लाग्न सक्छ। ए मलाई म बलियो छु, मेरो व्यक्तित्व बलियो छ भनेर भन्नेले झन् कुनै खालको रिजेक्सन अथवा डिफिकल्ट गाह्रो खालको समस्या आयो भने झन् गाह्रो हुनसक्छ के। जो कोहीलाई पनि लाग्छ, मलाई पनि लाग्न सक्छ, तपाईँलाई पनि लाग्न सक्छ, तपाईँको बुवा आमालाई, दाजुभाइ दिदीबहिनी जो कोहीलाई पनि क्या, मेरो छोराछोरीलाई। यो कुरालाई सामान्यकरण गरेर यसलाई सहयोग लिनको लागि चाहिँ हामीले प्रोत्साहन गर्नुपर्छ। उपचार हुन्छ, कृपया तपाईँहरू बाक्सामा चाहिँ नफर्किनुहोस् है। बुझ्नुभयो नि? विदेश हिँडेरै जानुभएको छ, एउटा सपना बोकेर फर्किँदा पनि हिँडेरै आउनु, सपना पुरा गरेर बाक्सामा चाहिँ नफर्किनुहोस् है, सहयोग लिनुहोस्।